कस्तो दामी छ हेर्नु न लाइट क्या, वाउ। सो नमस्ते है त सबैमा नमस्ते। कस्तो आँखामै परिरहेको छ सो घाम पनि। अनि सो नमस्ते तपाईँहरू सबैमा है। अनि फेरि पनि अब नयाँ भ्लग लिएर आइसकेको छु म चाहिँ। आज फेरि स्टार्ट भइरहेको छ, गाडीबाटै स्टार्ट गरिरहेको छु भ्लग चाहिँ। सो म पनि एकदमै सन्चै छु भनौँ न। I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ भन्ने आश गरिरहेको छु। सो ब्लेसिङ पनि गर्छु, सबैजना ठिक हुनु होला। सो त्यही हो, अब म निस्किरहेको छु बाहिर साथी र म, कस्तो के हुन्छ तपाईँहरूलाई देखाउँछु है नि त।
यार ਅੱਗੋਂ ਕਿਸੇ ਹੋਰ ਹੀ ਨਾਲ ब्रिज उसके नीचे से वापस ताबा वाला रोड में जाएगा ना,
ओके ओके, दूर नहीं है भाई
उधर जाने में आधा घंटा लगेगा। देखो फिर यार बादल 10 तो बहुत कम बोल दिया,
यार, पैसा नहीं है ना जी, आप क्या बोलेंगे यार।
एक ही पकड़ेगा यार।
आप किधर से है सर जी? आपको मैं कैमरा में लेगा तो मुश्किल है। हाँ?
छोड़ यार, क्यों कैमरे में लेगा? ये ले।
हाँ जी, कुछ बढ़िया है।
हाँ, दुआ है, सब बढ़िया।
अनि सबको मिस किया होगा ना?
हाँ, सबको मिस, जाहिर सी बात है, मिस तो किया होगा। हर एक इधर करता है, ये परदेश है, ठीक है,
इंशाअल्लाह। हाँ बिल्कुल जी बिल्कुल।
ये इधर परदेश है, सब आदमी मिस करता है अपने फैमिली के लिए इधर आया ना हम।
जी जी जी।
हम किसके लिए आते हैं इधर? फैमिली के लिए जाते हैं।
जी, फैमिली के लिए बिल्कुल।
हाँ जी।
इंशाअल्लाह, बस अल्लाह खुश रखे। हाँ जी।
हाँ जी।
सो त्यही हो, हाम्रो ड्राइभर दाइसँग पनि हल्का गफ भयो फ्रम पाकिस्तान है त। अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अहिलेसम्म तपाईँहरूलाई भनेकै छुइनँ क्या मैले। सो जस राम्रोकै लागि गइरहेको छौँ, साथीको सामान पनि लिनुहुन्छ। सो तपाईँहरूलाई एकछिनपछि भेट्छौँ हामी है त।
सही है ना।
सो हाम्रो यात्रा अझै पनि रफ्तार छ भनौँ न। अहिले हामी बेलुकाको 5:30 बजी निस्किरहेको छौँ। सो त्यति धेरै गर्मी फिल चाहिँ भएको छैन। यहाँ हेर्नु न कस्तो छ। अब दामी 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 भइरहेछ हाम्रो यात्रा। सो हामी अहिले पनि आइपुग्यौँ, यो ट्याक्सीमा आएको छौँ। सो हामी जाने भनेको यता हो, तपाईँहरूलाई देखाउँछु नि अब के के गर्छौँ हामी है त। कस्तो खतरा जाम छ हेर्नु न, आम्मामामा बब्बाल जाम छ यार। है तेरिका कस्तो दामी छ हेर्नु, माथि ब्रिज हो, माथि चाहिँ पुल हो, माथि गाडीहरू चलिरहेछन्, हामी पनि यता चलिरहेको छौँ। कस्तो सोलिड छ हेर्नु न। हामी भित्र छिरिसकेको छौँ है। अहिलेसम्म पनि तपाईँहरूलाई भनेको छुइनँ, तर तपाईँहरूलाई थाहा नै भइ नै हाल्छ हामी किन केमा गएको भन्ने कुरा त। क्या सोलिड छ हेर्नु न, कस्तो दामी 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 दामी। यो चाहिँ तपाईँको यसो हल्का चिल गर्ने ठाउँ, तर अलिक लास्टै गर्मी रहेछ। सो यहाँ हेर्नु पनि, यहाँ पनि दामी क्या, वा दामी। अब लिटरली जुत्ताहरूको सेक्सन भयो, जस्तो दामी छ, कस्तो दामी दामी जुत्ता। ए एडिडासका है क्या, देख्छ एक मिनट, खतरा रहेछ है एडिडासको, दामी दामी खतरा रहेछ। हामी चाहिँ अहिले छौँ ठ्याक्कै भन्दाखेरि हाई प्लाजा भन्ने जग्गामा छौँ है त। अब अस्ति पनि म आएको थिएँ, तर त्यस्तो मजाले तपाईँहरूलाई देखाउनु पाएको थिइनँ। आज तपाईँहरूलाई मजाले देखाइरहेको छु। यता पार्किङ भयो, हामी अगाडि पनि पुग्छौँ। हामी चाहिँ मेन चाहिँ हामी फोन लिनु आएको, फोन किन्नु आएको। अब हेरौँ पायो भने सस्तोमा पाएर हाम्रो पनि यस्तो पायो भने हामी लगेर पनि जानेवाला छौँ। फोनहरू चाहिँ यता पाउँछ भन्ने चाहिँ लागिरहेको छ। सो कस्तो के लाग्यो कमेन्ट गर्नु होला जग्गाहरू। जस गर्मी गर्मी नै छ नि त अहिले, त्यही भएर पनि हो क्या हल्का नरमाइलो लागिरहेको छ। सो हामी घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ, हामी पनि घुम्छौँ है नि त। यता चाहिँ गोल्डको सेक्सन भयो। हामी चाहिँ 18 नम्बर गेटबाट छिर्दैछौँ फेरि, तपाईँहरूलाई देखाउँछु भित्र कस्तो के छ है त। जस्ट लाइटिङ चाहिँ नेक्स्ट लेभलको छ क्या लाइटिङहरू चाहिँ।
बब्बाल छ हेर्नु यस्तो है, डरै लाग्दो। सो त्यही हो, अब हामी घुमिरहेको छौँ, घुमिरहेको छौँ। एकछिनपछि यस्तो बबाल भिड हुन्छ नि। सो अहिले त अलिक मान्छेहरू आउने बेला भएको छैन नि त, एकछिनपछि चाहिँ बबालै भिड हुन्छ। सो हामी चाहिँ अहिले लिटरली सुनहरूको सेक्सनमा आएको रहेछौँ हामी चाहिँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले पनि सुनहरूको सेक्सन। यता त खाने ठाउँ भएको। जस फोन पाउने चाहिँ 11 नम्बरमा पाउँछ अरे, तर हामी चाहिँ घुमेको घुमै भयो नि त। अनि ठुलो छ नि त, अब कति कुराहरू त्यही हो। यो चाहिँ हाम्रो दिदी बहिनीहरूको है, चेलीबेटीहरूको यस्तो छ, बब्बाल बब्बाल छ है। म त यिनीहरूलाई देखेर तिनीहरूसँग बिहे गराउँछु जस्तो लाग्यो। सो म चाहिँ आइरहेको थिएँ कि डर लागिरहेको थियो, कुनामा बसिरहेको छ क्या सिस्टर, सोधेको ओके भन्यो नि त। सो हेर्न सक्नुहुनेछ, बब्बाल छ कलेक्सन चाहिँ। सो त्यही भएर हामीले खोजेको चाहिँ 11मा हो। सो हामी अब निस्क्यौँ है त, फोन पनि किन्यौँ है, रात पनि भयो धेरै, अलिकति बार्गेनिङ पनि भयो। सो हामी निस्किन्छौँ अब, अनि तपाईँहरूलाई भरे भेट्छु। है त पुरै पो रात परिसकेछ त, आम्मामामा। यो चाहिँ रातको सिनारी हो। अहिले तपाईँको लगभग लगभग 7 बज्यो है। अब हामी ट्याक्सी अगाडि खोजेर ट्याक्सी पाएर हामी जान्छौँ। हामी जे होस् ट्याक्सी पनि बसिसक्यौँ है त। अब हामी जानुपर्ने हुन्छ, अँध्यारो भइसक्यो। आज जस अति नै ढिलो भयो क्या। अनि हामीले जे लिनु आएको थियो त्यो सामान पनि रिसिभ भयो, पायो होइन त। अनि त्यो अब हामी जान्छौँ। अब बाटोमा तपाईँहरूलाई हेरौँ के के देखाउन सक्छु। सो देखाउन सक्यो भने ओके, अब सकेन भने ठिकै छ। सो हामीले चाहिँ यही फोन लिन आएको थियौँ। हामी यो फोन पनि किन्यौँ भनौँ न, यो फोन पनि किन्यौँ, अनबक्सिङ पनि भइसक्यो। सो कति होला यसको मोडल भन्नु होला है त कमेन्ट गरेर। सो त्यही हो, अब फोन लिइसक्यो, यो फोन लिन आएको थियो। अब हामी फर्किन्छौँ ब्याक टु रुममा, त्यसपछि फेरि काममा है त। राति आज चाहिँ मैले धेरै भएको थियो कि, धेरै भन्दा पनि मैले राति त सुट गरेकै थिइनँ नि त। सो आज राति पनि सुट गरेको, कस्तो अहिले आइरहेको छ क्वालिटी चेक पनि गर्नु पऱ्यो नि त कहिलेकाहीँ क्यामेराको पनि। सो त्यही हो। अनि मेन चाहिँ साथीको फोन लिनु थियो। सो फोन पनि हामीले रिसिभ गऱ्यौँ, फोन पनि हामीले किनिसक्यौँ। अनि जस राम्रै प्राइसमा पायो भनौँ न, फोन राम्रै पायो, जस किन्यौँ यताउता सबै भयो। अनि सो अब हामी बाटोमा छौँ अहिले, हाम्रो यात्रा चलिरहेको छ भनौँ न। सबैलाई सम्झिरहेको छु है, साँझ भयो नि त, साँझ हुँदाखेरि चाहिँ सबैलाई मिस हुने क्या अति नै। यो चाहिँ रातिको है कस्तो अँध्यारो देखिँदो रहेछ, तर यो चाहिँ रातिको सिनारी भनौँ न यस्तो छ है हाम्रो। चाहिँ मैले लिटरली राति सुट गरिरहेको छु है, तपाईँको 7 बजे भनौँ न है, 7 बजिसकेको छ। हाम्रो अब धेरै छैन है रुममा आउनुलाई। सो त्यो आज चाहिँ म तपाईँहरूलाई खासै अब त्यो अलिकति व्यस्त पनि भइयो नि त उता, अनि अलिकति बार्गेनिङ पनि गर्नुपऱ्यो। सो त्यो भएर खासै त अब तपाईँहरूलाई त्यहाँको पनि खिच्न सकिनँ, त्यसको लागि I'm sorry है। अनि अब त्यो अब अरू भिडियोहरू जस्तै माया गरिदिनु होला। अनि त्यही हो, अब कस्तो के लाग्यो कमेन्ट गरिदिनु होला है त। बिल्कुल हामी चाहिँ अहिले राति पऱ्यो नि त धेरै, त्यही भएर पनि तनाव भइरहेछ क्या। मेन चिज त अब ड्युटी टाइममा पुग्नुपर्छ नि त, सो त्यही भएर चाहिँ हो।